मतदान हुन्छ, हाम्रो देशको चुनावमा मतलुटान हुन्छ। अरू देशको नेता जनताको भोटले चल्छ, हाम्रो देशको नेता अर्काको रिमोटले चल्छ। इतिहासमा देशले एकचोटि सीता हन्मायो, एकचोटि भ्रिकुटी हन्मायो, जन्ती आउने क्रम जारी छ, बाजा बज्न थालिसकेको छ, हाम्रा लेन्डुपहरूले टोली बोकिसके, देशले घुम्टो हालिसकेको छ। एउटा लेन्डुप भन्छ जनतालाई कसरी ढाँट्ने, अर्को लेन्डुप भन्छ देशलाई काँक्रो जसरी चिर्ने कि फर्सी जसरी काट्ने, अर्को लेन्डुपको सोचाइ छ देशलाई रोटी जसरी चबाउने, नेपाली जनतासँग अझै त्यति तागत छ यिनीहरूलाई बाँदर जसरी धपाउने। हेर्नुहोस्, अरू देशको नेता छाप्रोमा बसेर देश बनाउँछ, हाम्रो देशको नेता देश बिगारेर महल बनाउँछ। हामीले बाकसमा छोराको लास भित्र्याएर पनि रेमिटेन्सले देश टालेका छौँ। हलगोरु पाल्न धौधौ परेको बेला ताउलोमा जाउलो घटाएर पनि मन्त्री र सांसदको गोठ हालेका छौँ। सधैँको भालभन्दा सधैँको लुछा चुडी, कहिले भर्ने स्याल गिद्ध र हुडारको भुँडी, कहिले भर्ने स्याल गिद्ध र हुडारको भुँडी। हेर्नुहोस्, धुवाँ धुलो खाल्डो भ्रष्टाचार र ढिला सुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। त्यसैले नागरिकता किनेर गाडीमा हिँडेर धरती नटेक्नेलाई नसोध्नुहोस् देशको माया कहाँ हुन्छ। देशको माया त थाङ्नामा जन्मेर आँगनामा खेल्नेलाई मात्र थाहा हुन्छ, थाङ्नामा जन्मेर आँगनामा खेल्नेलाई मात्र थाहा हुन्छ। मैले यसो भन्दै गर्दा स्वर्गमा पनि अर्जुन र कृष्णको बीचमा नेपाल सम्बन्धी वार्ता चलिरहेको छ। दुईटा शब्द सुनाउन चाहन्छु। अर्जुन भन्नुहुन्छ, बारम्बार कथनम कृष्ण नारी शक्ति महारूप, स्थानीय चुनावमा किन नारी उपै उप? कृष्णले जवाफ दिनुहुन्छ, प्रमुख पदको लागि खुसुक्क द्रव्य धारणम, रूप राम्री उपछानी फस्ल्याङ खुसुक्क पालम। अर्जुन अर्को प्रश्न तेर्स्याउनुहुन्छ, लोकतन्त्रम भयं ध्वस्त मुखमा हिलो छ्यापनम, विश्वमा लज्जितम हामी मतपत्र किम च्यातनम। हेर्नुहोस् कस्तो।